वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले आज 13औं दिनसम्म आइपुग्दा कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र किसीका भाइ किसीकी जान भन्दा चलचित्रले कति बढी कमाउन सक्ला, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई, मिरुना मगर अभिनीत चलचित्र जारीले दिन प्रतिदिन बक्स अफिसमा धमाका मचाउँदै आएको छ भने अर्कोतर्फ सलमान खानको नयाँ चलचित्र किसीका भाइ किसीकी जानले बक्स अफिसमा खासै राम्रो कमाई गर्न सकेको छैन। नेपालमा मात्रै होइन, इन्डियामा पनि चलचित्रले अहिले खासै राम्रो कमाई गर्न सकेको छैन, कारण चलचित्र अर्काको कपी गरेर बनाएकोले। तर हाम्रो नेपाली चलचित्र जारी एकदमै प्योर अर्ग्यानिक छ, कसैको कपी छैन, त्यसैले पनि बक्स अफिसमा एकदमै सुपरहिट साबित भइसकेको छ र बक्स अफिसमा धमाका कमाई गर्न सफल भएको छ। र चलचित्र जारीले हिजोको दिनसम्म 9 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ भने आजको दिन पनि चलचित्रले राम्रो नै कमाई गर्ने अवस्था देखिएको छ। अर्कोतर्फ किसीका भाइ किसीकी जान चलचित्रले नेपालमा चाहिँ खासै राम्रो कमाई गर्न सकेन, अब 2-4 दिनमा हलबाट नै आउट हुने अवस्था देखिएको छ। तपाईहरुले चाहिँ चलचित्र जारी र किसीका भाइ किसीकी जान हेरिसक्नु भएको छ भने कुन चाहिँ राम्रो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।